Integration of some special type of trigonometric function. यसमा टाइप्सहरू कस्ता खालका छन् भने इन्टिग्रल्स अफ the firms, कुन कुन फर्म्समा, जस्तै dx by a plus b cos x, एउटा यो फर्म भयो हैन। अर्को चाहिँ dx by a plus b sin x, यो फर्म हैन। त्यसपछि अर्को अब dx by a sin x plus b cos x, यो फर्म भयो हैन। त्यसपछि dx by a sin x minus b cos x, first, second, third, यसको फर्म्सहरूलाई हामीले इन्टिग्रेसन गर्दाखेरि सकभर यसमा हामीले चारटा स्टेप चाहिँ फलो गर्नुपर्ने हुन्छ। चारटा स्टेप्स। स्टेप नम्बर 1, सबैभन्दा पहिला हामीले के पुट गर्छौँ, साइन एक्स। साइन एक्सलाई हामी के लेख्न सक्छौँ, साइन हाफ एङ्गलमा सेटअप गर्दा टु एक्स बाई टू, यो क्यान्सल हुन्छ, फेरि साइन एक्स नै आउँछ। यो भनेको फर्मुला के हो, two tan x by two by one plus tan square x by two हैन। किनभने हामीलाई फर्मुला थाहा छ हैन। ट्यान टु ए इक्वल टु के हुन्छ, टु ट्यान ए, यो क्लास टेनमा पनि छ हैन। टु ट्यान ए, सरी यहाँ sine two A equal to के हुन्छ हैन, sine two A equal to two tan A by one plus हुन्छ। यहाँ चाहिँ के हुन्छ, प्लस हुन्छ। साइनमा के हुन्छ, प्लस के हुन्छ, टु ट्यान स्क्वायर ए हुन्छ हैन। Two tan A by one plus tan square A हुन्छ। त्यस्तै tan two A equal to के हुन्छ, टु ट्यान ए, सबै कुरो यो जस्तै हुन्छ तर एउटा चेन्ज हुन्छ। ट्यान साइनमा चाहिँ sine two A equal to two tan A by one plus tan square A र ट्यान टु एमा के हुन्छ, वान माइनस हुन्छ। यो ट्यान भयो भने माइनस हुन्छ, अरू बाँकी कुरो जस्ताको त्यसै। यसमा हैन के के सिमिलरिटी छ, न्युमरेटर डिनोमिनेटर मिल्यो, डिनोमिनेटरमा सबै कुरो मिल्छ तर यहाँ प्लस छ भने यहाँ चाहिँ के हुन्छ, माइनस हुन्छ हैन। त्यही भएर यहाँ चाहिँ यो formula sine x equal to sine two x by two, two tan x by two, one plus tan square x by two put गर्न सकिन्छ हैन। यस्तो साइन एक्स आयो भने। र कस एक्स आयो भने के गर्छौँ, कस यसलाई त हामीले हाफ एङ्गलमा चेन्ज गर्दा कसो हुन्छ, टु एक्स बाई टू त लेख्न सकिन्छ। यो भने कति हुन्छ, वान माइनस हैन, one minus tan square x by two अनि वान माइनस, यो माइनस भएपछि यहाँ के हुन्छ, प्लस हुन्छ, tan square x by two। भनेपछि अर्को फर्मुला के याद राख्नु पर्यो यो सँगसँगै, ट्यान टु इक्वल टु के हुन्छ, one minus tan square A by one plus tan square A, यो राख्नुपर्छ, one minus tan square A by one plus tan square। त्यसैले sine x equal to cos x equal to cos two x by two, one minus tan square x by two, one plus tan square x by two। अब यो फर्स्ट स्टेपको कुरा आयो, साइन आयो भने यो राख्ने, two tan A by one plus tan square x by two, cos आयो भने के राख्ने, यसलाई one minus tan square x by two, one plus tan square। अर्को स्टेप टूमा अब यहाँ हामी स्टेप टू सेकेन्ड स्टेपमा रिप्लेस, अब हामीलाई थाहा छ One plus tan square x by two equal to के हुन्छ? यसलाई चाहिँ होइन, इन न्युमरेटर, न्युमरेटरमा one plus tan square x by two in the numerator, in the numerator आयो भने यसलाई हामी के सजिलै लेख्न सक्छौँ? रिप्लेस बाई, रिप्लेस, यहाँ रिप्लेस लेखौँ, replace one plus tan square x by two in numerator by के लेख्छौँ? Sec square x by two, होइन? किनभने हामीलाई त थाहा छ sec square A minus tan square equal to one। अनि हामी के गर्छौँ? अनि वान यसलाई ट्रान्सफर गऱ्यो भने के हुन्छ? Sec square A equal to one plus tan square है, वान प्लस हुन्छ है, प्लस। यसै चाहिँ one plus tan square x by two छ भने न्युमरेटरमा छ भने त्यसलाई केले रिप्लेस गर्छौँ? Sec square x by two गर्छौँ। ल, अनि स्टेप नम्बर थ्री, यो अब दुईवटा स्टेप चाहिँ एकदम महत्त्वपूर्ण स्टेप छ। स्टेप नम्बर थ्री, यसमा हामी के गर्छौँ? पुट, होइन, ट्यान एक्स बाई टूलाई केले पुट गर्छौँ? यस्तो ट्यान एक्स बाई टू भयो भने यसलाई डिफ्रेन्सिएट गऱ्यो भने d tan x by two by यहाँ चाहिँ dx equal to dt by dx लेख्न पाइन्छ। यसलाई हामी d tan x by two by d, अनि यसलाई एङ्गल मिलाउनु पऱ्यो चेनिङ गरेर, dx by two into d x by two by dx equal to फेरि के लेख्न सकिन्छ? Dt by dx. यो भने के भयो? अब हामीले गगल फर्मुलाबाट के छ? सेक सेक ट्यान। त्यसैले सेक सेक ट्यान भनेपछि यहाँ चाहिँ के हुन्छ? Sec square x by two, अनि यो चाहिँ के हुन्छ? वान बाई टू, अनि डिएक्स बाई डिएक्स भनेको वान बाई टू मात्रै रहन्छ, अनि इक्वल टु डिटी बाई के हुन्छ? डिएक्स, डिटी बाई डिएक्स। अब यसलाई हामी के लेख्न सक्छौँ? क्रस मल्टिप्लाई गऱ्यो भने x sec square x by two अनि डिएक्स इक्वल टु के हुन्छ? यो टू यता गयो भने टु डिटी, टु डिटी भनेपछि सेक स्क्वायर, होइन, सेक स्क्वायर, यो चाहिँ sec square x by two dx देखियो भने, न्युमरेटरमा देखियो भने हामी सिधा चाहिँ टु डिटी लेख्न सक्छौँ। यो महत्त्वपूर्ण स्टेप हो। त्यसपछि हाम्रो चाहिँ आफ्टर सब्सटिट्युसन, होइन, स्टेप फोर, होइन, आफ्टर सब्सटिट्युसन के हुन्छ? आफ्टर सब्सटिट्युसन्स, होइन, अब गिभेन इन्टिग्रल, हाम्रो प्रोब्लम जे दिएको हुन्छ नि, त्यो चाहिँ गिभेन इन्टेग्रल, होइन, त्यसलाई आई मानौँ। त्यो कुन फर्ममा सेटअप हुन्छ त? कुन फर्ममा रिड्युस हुन्छ? Dt by at square plus bt plus c। अनि यसलाई फेरि के गर्छौँ त? पर्फेक्ट स्क्वायर बनाएर हामीले प्रोब्लमलाई के गर्छौँ त? अगाडि बढाउँछौँ। यही तिनवटा स्टेप हो, होइन। फर्स्ट स्टेप यहाँ चाहिँ sin x equal to two tan x by two one plus tan square x by two यो राख्ने, अनि cos x equal to one minus tan square x by two one plus tan square x by two first स्टेपमा, होइन, पुट गर्ने। साइन एक्स देखा पऱ्यो भने यो two tan x by two one, cos x भयो भने यसलाई हाफ एङ्गलमा चेन्ज गरेर यसरी पुट गर्ने। Replace one plus tan square x न्युमरेटरमा आयो भने त्यो दिएको इभ्यालुएसन, त्यो इन्टिग्रेसनको प्रोब्लममा one plus tan square x by two न्युमरेटरमा देखा पऱ्यो, त्यसलाई हामी के लेख्छौँ? Sec square x by two, होइन, यो यसरी आयो। त्यसपछि पुट ट्यान एक्स बाई माथि पुट गरिसकेपछि अब ट्यान सब्सटिट्युसन मेथड युज गर्ने। ट्यान एक्स बाई टूलाई के मान्ने? टी मान्ने। त्यसैले यसलाई डेरिभेटिभ विथ रेस्पेक्ट टु, होइन, differentiate with respect to x on both side गऱ्यो भने dx by two by dx अनि डिटी बाई डिएक्स हुन्छ। यसलाई हामी के लेख्न सक्छौँ? D tan x by two by dx अनि चेनिङ गरेर एङ्गल मिलायो, डिटी बाई डिएक्स। यो भने के हुन्छ? Sec square x by two, sec square, यसलाई sec square x by two, अनि यो चाहिँ के हुन्छ? यसको वान बाई टू हुन्छ, किनभने यो वान बाई टू कन्सट्यान्ट बाहिर आउँछ। डिएक्स बाई डिएक्स भनेको वान हुन्छ। Dt by dx cross multiply गरेपछि के हुन्छ? Sec square dx equal to two dt हुन्छ। अनि लास्टमा के हुन्छ त? हाम्रो जुन प्रोब्लम दिएको हुन्छ नि, त्यो चाहिँ त्यसलाई आई मान्यो भने त्यो रिड्युस कुन फर्ममा हुन्छ? Dt by at square bt plus c, होइन? यहाँ नेगेटिभ पोजिटिभ हुनसक्छ। त्यसलाई हामी फर्दर रिड्युस गरेर हामीले के अरे फर्मुलाबाट हामी प्रोब्लमलाई समाधान गर्छौँ।